सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी, हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। प्रथमं भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चमं तु जगन्माता, षष्ठं वागीश्वरी तथा।
र मेरो माथि भाइ अलिकति ट्राफिक जाम रहेछ, अलिक ढिलो आइपुगेँ, त्यसको लागि सरी, जस्ट जोक्स अपार्ट। के अरे, यो जुन नेपाली ल्याङ्ग्वेज स्कुल भाषा कक्षा चाहिँ हामीले धेरै पहिलादेखि योजना गरेका थियौँ, तर अब विभिन्न व्यवहारिक कठिनाइहरू र समयको अभाव र अन्य धेरै कारणहरूले गर्दाखेरि हामीले यसलाई एउटा मूर्त रूप दिन सकिरहेका थिएनौँ। र यो फिप्टा न्यू ह्याम्पसायर च्याप्टर र अति नै एकदम सक्रिय हाम्रो दिदीबहिनीहरूबाट यो कार्यक्रम यसरी यो पेन्डेमिकको बेलामा सुरु गर्नुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र हामीलाई आशा छ हाम्रो नानीहरू, छोराछोरीहरू यो कार्यक्रमबाट लाभान्वित हुनेछन् र हाम्रो भाषालाई बोल्न सक्नेछन्। वास्तवमै भन्दाखेरि भाषा हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्रिय पहिचानसँग जोडिएको हुन्छ, हाम्रो एउटा दैनिकीसँग जोडिएको हुन्छ, हाम्रो भावनात्मक संवेदनहरूसँग जोडिएको हुन्छ। भाषा भन्नुसाथ हाम्रो संस्कृतिसँग, हाम्रो धर्मसँग, हाम्रो पहिचानसँग जोडिएको विषय हो। त्यसैले यो अति महत्त्वपूर्ण विषयहरूसँग जोडिएको वस्तु भाषा भएको हुनाले हाम्रो बच्चाहरूलाई हाम्रो संस्कृति जान्नको लागि, हाम्रो धर्म, हाम्रो पहिचान बुझ्नको लागि यो जान्न अति जरुरी छ। र हाम्रो अघि मैले भने जस्तै हाम्रो राष्ट्रियतासँग, राष्ट्रिय पहिचानसँग र हाम्रो भावनात्मक संवेदनहरूसँग जोडिएको हुनाले विशेष गरी हाम्रो व्यवहारिक पक्ष, सैद्धान्तिक पक्षहरूसँग जोडिएको विषय भएको हुनाले यसले हाम्रो दैनिकीमा निकै ठुलो प्रभाव पार्छ। विशेष गरी यो जुन जेनेरेसनहरू छ, अब ग्रान्ड जेनेरेसनहरू भनौँ, ग्रान्ड पेरेन्ट्स र ग्रान्ड किड्स, ग्रान्ड चिल्ड्रेन, वा उनीहरूको बिचमा जुन एउटा दूरी छ, त्यो डिस्टेन्स, त्यसलाई यसले नजिक्याउने काम गर्छ। त्यस अर्थमा यो भावनात्मक संवेदनहरूसँग जोडिएको छ। किनकि हाम्रो यो नाति नातिनाहरू बाजे बजैसँग एकदम खुलेर त्यो कन्भर्सेसन गरिरहेको हामीले पाउँदैनौँ, किनकि यो भाषाको कमजोरीले गर्दा हो। अब यसले अवश्य पनि एउटा त्यो जुन दूरी छ, जुन डिस्टेन्स छ, त्यसलाई अझ बढी क्लोज गराउनमा मद्दत पुर्याउँछ र हाम्रा नानीहरूले हाम्रो उद्गम स्थल कहाँ हो, हामी कहाँबाट आयौँ, हाम्रो पिता पुर्खाहरू कहाँबाट आए, हामी के हौँ, कस्तो हौँ र हामी कहाँ छौँ भन्ने कुराहरू पनि यो भाषाको माध्यमबाट बुझ्न सकिन्छ। त्यस कारणले यो भाषा अति नै संवेदनशील विषय हो र यो संवेदनशील विषयलाई यसरी एक्जिक्युसनमा ल्याउनको लागि अहोरात्र खटिरहनुभएका हाम्रो दिदीबहिनीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो सचिवज्यूले मेरो पछि पनि बोल्नुपर्ने छ भन्ने कुरा भएको हुनाले म थप पछि पनि बोलौँला फेरि। हामीले के यो
हजुर दाइ, सटिक म छोटाइदिनु दाइ। अहिले हामीसँग के अरे इनएगुरेसनको केही किताबहरू छ दाइसँग खोल्नुपर्ने, त्यो गरिदिनु भयो भने।
छ र आजको यो कार्यक्रमलाई एकदम शुभकामना सहित हाम्रो नानीहरूलाई, हाम्रो अभिभावकज्यूहरूलाई, हाम्रो शिक्षकहरूलाई, भोलिन्टियर्सहरूलाई शुभकामना व्यक्त गर्दै यो हाम्रो नेपाली भाषाको कक्षा आजदेखि विधिवत रूपमा न्यू ह्याम्पसायरमा सञ्चालन भएको कुरा यहाँलाई घोषणा गर्दै मैले उद्घाटन गरेँ है। यो किताब हेरिदिनु होला सबैले। सायद यो हाम्रो नानीहरूसँग सबैसँग छ। किताब देखिएको छ?
देखेछु दाइ।
ओके। र अबदेखि यो कार्यक्रम विधिवत रूपमा उद्घाटन भएको म यहाँहरूलाई जानकारी गराउँछु र बाँकी कुराहरू पछि फेरि सेयर गरौँला।
है त। Thank you, thank you very much.
धन्यवाद दाई। अब रण गुरुङज्यू फेरि अगाडि बढाइदिनुहोस्। म्युटमै राखेको छु हजुरलाई।
ए ल, धन्यवाद सोम गुरुङज्यू दाई। र यो पछि हामीहरूको चाहिँ जुममा पिक्चर लिने कार्यक्रम छ पूर्णजनालाई फेरि पनि।
हजुर,
र यो पछि हाम्रो विद्यार्थी बाबु आशिष गुरुङको चाहिँ थोरै आफ्नो मन्तव्य राखिदिनुको लागि म चाहिँ अनुरोध गर्दछु।
नाम आशिष गुरुङ हो। म 2019मा बस्टन कलेजबाट ग्रेजुएट भएको थिएँ। अहिले चाहिँ म बस्टनमा काम गर्छु। अनि मलाई चाहिँ यो नेपाली शिक्षा कक्षा सुरु हुनको लागि एकदमै एक्साइटेड छु। एकदमै गर्व पनि छ कि हामीले यो यस्तो प्रोग्राम सुरु गर्दैछौँ। यो क्वारेन्टिनमा चान्स पाएर हामीले सुरु गरेको हो यो प्रोग्राम, तर मेरो चाहना छ कि क्वारेन्टिन भइसकेपछि पनि हामीले चाहिँ यो कन्टिन्यू गरिराखोस्, किनभने नेपाली पढ्ने, बुझ्ने, बोल्न सक्ने यो एबिलिटी चाहिँ हाम्रो हजुरबा हजुरआमालाई सित मात्र कुरा गर्न नि युजफुल हुन्छ, तर अरू ठाउँमा होइन, जब चाहिँ हामीहरू ठुलो हुन्छ अनि काम खोज्न जान्छौँ, हाम्रो रेज्युमेमा पनि लेख्न मिल्छ। अनि this is gonna be a very important skill in our life. त्यसो भएर त्यो पनि सोचाइ हेर्नुपर्छ कि हामीले यो कल्चरली पनि गरे होइन, तर हामीले हाम्रो नेक्स्ट जेनेरेसनलाई एउटा एडभान्टेज पनि दिँदैछौँ यो सिकेर। त्यति हो। Thank you.
धन्यवाद आशिष। रण गुरुङज्यू फेरि बोलिदिनुहोस्।
धन्यवाद आशिष बाबु, धन्यवाद आशिष बाबु। अब यो पछि मेरो छोरा समर गुरुङले पनि केही शब्द राखिदिनको लागि अनुरोध गर्दछु।
नमस्कार सबैजना, मेरो नाम समृद्ध गुरुङ हो। मलाई नेपाली आउँछ तर मलाई पढ्न लेख्न चाहिँ आउँदैन। सो त्यसो भए मैले यो क्लास लिएको। धन्यवाद यो अपर्च्युनिटीको लागि। Thank you.
धन्यवाद।
धन्यवाद, धन्यवाद बाबु समर। त्यसको साथसाथै अर्को सानो बाबुको पालो आइरहेको छ, अरविन्द वैद्य। प्लिज आइदिनु होला
Namaste.
नमस्ते।
My name is Arvind Vaidya. I am 7 years old. I am very excited to learn Nepali language. Thank you.
Very good.
Arvind बाबु। धन्यवाद अरविन्द बाबु। अब यो पछि छ छोरी ईश्वरीको पालो। प्लिज ईश्वरी आइदिनु होला।
नमस्ते सबैजना, मेरो नाम ईश्वरी गुरुङ हो। म कक्षा 11 मा पढ्छु। मलाई नेपाली सिक्नु मन लाग्छ किनभने मलाई मेरो नेपाली भाषा चाहिँ बोल्नु मन पर्छ।
To be here now?
नेपाली सिक्नु मन लाग्छ किनभने मैले एक दिन नेपालमा गयो बेलामा नेपाली चाहिँ धेरै सजिलो हुन्छ मलाई। If I learn how to speak Nepali fluently, म नेपाली चाहिँ सजिलो लाग्छ मलाई। पछिबाट मैले चाहिँ मेरो बाजे बोजूलाई चाहिँ भेट्ने बेलामा चाहिँ म चाहिँ राम्ररी बोल्नु सक्छ उनीहरूसँग। Also, मलाई चाहिँ नेपालमा गयो बेलामा चाहिँ म त्यहाँ मान्छेहरूसँग बोल्नु सक्छ राम्ररी। The time I have to learn Nepali every week will help me become fluent in it, and I could be able to use this skill to further my career in the future. Also, as time goes by, I will be able to teach the future generations about Nepal and our language and culture. धन्यवाद।
धन्यवाद।
ईश्वरी नानु। अब यो पछि क्रमैबद्धले हामीहरूको कार्यक्रम सुरु भइरहेको छ। यसको साथसाथै अब हाम्रो पालो आइरहेको छ शिक्षिका पुष्प घलेज्यूबाट जुन शिक्षक शिक्षिकाको परिचय उहाँले दिनुहुने अनुरोध गर्दछु। धन्यवाद।
म पुष्पा घले गुरुङ।
नमस्ते, सुनेछु।
यस नेपाली भाषा कक्षा सञ्चालन गर्ने सम्पूर्ण शिक्षक शिक्षिका तथा भोलिन्टियर स्वयंसेवक साथीहरू सबैको तर्फबाट यस कार्यक्रमलाई सफल पार्न स्वतःस्फूर्त रूपमा यहाँ सहभागी हुनुभएका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू तथा न्यू ह्याम्पसायर नेपाली समाजका विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्नुहुने सम्माननीय व्यक्तित्वहरू, हाम्रा आदरणीय अभिभावकज्यूहरू तथा हाम्रा प्यारा विद्यार्थीहरूलाई हृदयदेखि नै स्वागत तथा अभिवादन गर्न चाहन्छु। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, अर्थात् आमा अनि मातृभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ। यस्तै आफ्नो मातृभाषा, कला अनि संस्कृति पनि हाम्रो लागि त्यति नै प्रिय हुन्छ भन्ने कुरा यस नेपाली भाषा कक्षालाई सफल पार्न हाम्रा आदरणीय अभिभावक तथा हाम्रा यी कलिला बालबालिकाहरूले देखाएको उत्साह र हौसलाले चरितार्थ गरिदिएको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यस नेपाली भाषा कक्षा हामी सम्पूर्ण शिक्षक, शिक्षिका, भोलिन्टियर, अभिभावक, विद्यार्थी अनि हाम्रो मातृभाषालाई माया गर्नुहुने न्यू ह्याम्पसायर नेपाली समाजको सानो प्रयासको थालनी मात्र हो। यस कार्यक्रमको मुख्य उद्देश्य भनेको हाम्रा विदेशलाई आफ्नो कर्मस्थल बनाएर बसिरहनुभएका नेपालीका सन्ततिहरूले आफ्नो नेपाली भाषा सहज र सरल रूपमा बोलचाल र लेखपढ गर्न सकुन्, उनीहरूले आफ्नो कला र संस्कृतिको बारेमा जानकारी लिन सकुन् भन्ने उद्देश्य हो। र यस अवसरमा म हाम्रा विद्यार्थीहरूलाई के पनि जानकारी गराउन चाहन्छु भने यो नेपाली भाषा कक्षा भनेको पढेर जाँच दिने, पास हुने, फेल हुने कुनै औपचारिक कक्षा नभई तिमीहरूले आफ्नो नेपाली भाषा सिक्ने, सिकाउने र त्यसलाई व्यवहारमा ल्याउन सहयोग गर्ने मात्र हो। यस कार्यक्रमले न्यू ह्याम्पसायर नेपाली समाजका सम्पूर्ण बालबालिकाहरू बिचमा एउटा स्ट्रङ कम्युनिटी बिल्डअप होस् र तिनीहरू भविष्यमा आफ्नो पढाइ, आफ्नो कार्यको सिलसिलामा जे जहाँ गए तापनि उनीहरूको बिचमा एउटा आत्मीयता र सहयोग निरन्तर रहिरहोस् भन्ने पनि हाम्रो उद्देश्य हो। र मलाई लाग्छ यो हाम्रो यो प्रयास चाहिँ सफल हुनेछ र यसले पछि एउटा मूर्त रूप लिएर एउटा फिजिकल एउटा विद्यालय पनि सञ्चालन हुनेछ र यो नेपाली सन्ततिहरूले नेपाली भाषा सिक्ने, सिकाउने र उनीहरूले आफ्नो नेपाली कला संस्कृतिको बारेमा, आफ्नो पहिचानको बारेमा उनीहरूले यो पछि निरन्तरता दिनेछन्, जान्नेछन् र निरन्तरता हुनेछ भन्ने मैले आशा राखेको छु। र यस नेपाली कक्षा सञ्चालनको लागि जुन शिक्षक शिक्षिकाहरूले भोलिन्टियरली यहाँ भाग लिएर उनीहरूले एउटा यो कक्षा सञ्चालन गर्नको लागि आफ्नो कटिबद्धता देखाउनु भएको उहाँहरूको नाम चाहिँ म यहाँ लिन गइरहेको छु। हाम्रो शिक्षिका रन गुरुङ,
नमस्कार यहाँहरू सबैजनालाई।
अनि अर्को शिक्षिका अंशु श्रेष्ठ, अनि अर्को शिक्षिका हुनुहुन्छ निर्मला गुरुङ, अनि अर्को हुनुहुन्छ मुना शर्मा।
मुना शर्माज्यू।
नमस्ते सबैजनालाई। म चाहिँ अब अनलाइन नेपाली भाषा क्लास सुरु हुन गइरहेको छ र त्यसमा चाहिँ म चाहिँ 13देखि 15 वर्षसम्मका भाइ बहिनीहरूलाई क्लास लिन गइरहेको छु। अब यो क्लास चाहिँ हाम्रो नेक्स्ट विक स्याटरडेदेखि स्टार्ट हुँदैछ। अनि 13देखि 15 वर्षसम्मका बच्चाहरू चाहिँ जो जसको छन् उहाँहरूको लागि चाहिँ आइतबार दिउँसो 2 बजेदेखि 3 बजेसम्म म कक्षा लिन गइरहेको छु उहाँहरूको लागि भोलिन्टियरको रूपमा। हजुर, धन्यवाद।
Thank you.
र अर्को हुनुहुन्छ बाबा गुरुङ।
नमस्ते सबैजनामा। म पनि एउटा स्वयंसेवक शिक्षिकाको रूपमा उपस्थित भएको छु। मैले चाहिँ 16 ओ एबभको भाइ बहिनीहरू अथवा नानी बाबुहरूलाई रना दिदी र म भएर आफूले जानेको बुझेको नेपालीहरू सिकाउन गइरहेको छु। धन्यवाद।
र अर्को हुनुहुन्छ बबिता गुरुङज्यू।
हजुर, सुनेछु दिदी।
हजुर नमस्ते, मेरो नाम बबिता गुरुङ र मेरो छोरीहरू दुईजना यहीँ छन्। मेरो तीनजना सन्तानमा दुईजना यहाँ छ, बाबु चाहिँ अहिले उता गयो है। र मेरो श्रीमान यहाँ।
सबैजनालाई म दिपा गुरुङ, म एज अ एसिस्टेन्ट टिचर 4 वर्षदेखि 7 वर्षको बच्चाको क्लासमा मलाई असाइन गरिएको छ। धन्यवाद।
सागर गुरुङज्यू।
सागर।
नमस्कार, म सागर गुरुङ हुक्सेटबाट यहाँ जुमबाट जोडिनुभएका सम्पूर्ण साथीहरूलाई पुनः फेरि एकपल्ट नमस्कार। मैले योपालि चाहिँ स्वयंसेवक भनौँ या अब सहायक शिक्षक भनौँ होइन, त्यसको भूमिका म निर्वाह गर्दैछु। जति सक्दो आफूले सकेको कुरा म चाहिँ सक्दो सहयोग भनौँ, यसलाई अब जे भन्दा पनि भयो होइन, म आफूलाई ऊ अनुसार म गर्नेछु भन्ने यति भन्दै धन्यवाद।
Thank you.
अनि अर्को हुनुहुन्छ इन्द्र गुरुङज्यू।
नमस्ते, मेरो नाम इन्द्र गुरुङ। म चाहिँ यस के अरे नेपाली समाजको अहिलेको नानीहरूको यो पठन पाठनमा मलाई चाहिँ एसिस्टेन्टको रूपमा राख्नु भएको छ र मेरो तर्फबाट सबै महानुभावहरूलाई, आयोजक समितिलाई धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण यो परदेश भूमिमा पनि नेपाली भाषा हाम्रो बालबच्चाले सिक्नु पाउनु लागेको छ र म चाहिँ मेरो तर्फबाट मैले सकेको सहयोग एसिस्टेन्ट भोलिन्टियरको रूपमा संयोजक शिक्षकहरूलाई सम्पूर्णलाई म सहयोग गर्नेछु। धन्यवाद।
म चाहिँ सानो बच्चाहरूलाई 8देखि 10को लागि पढाउँदैछु। सन्डे 11देखि 12 बजे। अनि अरू पछि कुरा गरौँ न। नमस्ते।
धन्यवाद।
र अब यो शिक्षकहरूको परिचय गर्ने र शिक्षकहरूको तर्फबाट मैले दुई चार शब्द।
नमस्ते सबैजनालाई, म सङ्गीता गुरुङ। म चाहिँ एज एन एसिस्टेन्ट मुनासँग एज एन असिस्टेन्ट असाइन गरेछ मलाई। एक्साइटेड छु, ह्याप्पी पनि छु, because अहिले जुन हाम्रो बच्चाहरूलाई यो नेपाली नआउने, they understand, तर तिनीहरूले चाहिँ बोल्न म यति इजिली छैन, लेख्न र पढ्न त टाढाको कुरै भयो। यो क्लासले चाहिँ तिनीहरू फर्स्ट बोल्न अनि त्यो पछि पढ्न र लेख्न जाने भने that will be great. So Saturday, I think Saturday first batch start हुन्छ 13 to 15 years old ग्रुपमा मलाई असाइन गरेछ।
हुन्छ, thank you. हुन्छ,
Thank you.
धन्यवाद विकास भाइ। अब म चाहिँ सम्पूर्ण शिक्षक शिक्षिका भोलिन्टियरहरूको तर्फबाट यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिँदै यो हाम्रो नेपाली भाषा कक्षा चाहिँ नि अवश्य नै सुचारू रूपले चल्नेछ भन्ने अपेक्षाको साथ बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद दिदी। अब रन गुरुङज्यू अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद हाम्रा स्वयंसेविकी शिक्षिका पुष्पा घलेज्यू। यसको साथसाथै अब हामी चाहिँ यो कक्षा कसरी सञ्चालन गर्ने, यो कस्तो खालको शिक्षा हो भनेर त हामीले नेपाली भाषा त भन्ने त थाहा पायौँ, तर यसको सारांशमा चाहिँ हाम्रो शिक्षिका अंशुज्यूले चाहिँ बताइदिन हुनको लागि अनुरोध गर्दछु।
सबैजनालाई मेरो सादर नमस्कार। हामी यस्तो मौकामा आएका छौँ कि हामीसँग टाइम पनि छ, बच्चाहरू पनि फुर्सदमा छन्। अनि यस्तो बेलामा हामीले कहिलेदेखि बच्चाहरूलाई बोल्न सिकाउने, नेपाली क्लास राख्ने भन्ने धेरै लामो समयसम्म सोचिरहेको कुरा अहिले सक्सेसफुल हुन लागेकोमा मलाई धेरै खुसी लागेको छ। म आफै टिचर नभए पनि मैले जे सक्छु सानो सानो बच्चाहरूलाई सिकाउने प्रयास गर्नेछु। हाम्रो स्ट्राटेजी चाहिँ हप्तामा एक दिन 1 घन्टा एभ्री विक गरेर हेरौँ कस्तो हुन्छ, चाहेमा पछि बढाउने पनि प्रयास गर्नेछौँ। अहिले जसै सबैजनाले भन्नुभयो को कोले को को टिचर हुनुहुन्छ भनेर, तर म स्पेसिफाई गर्छु कि कुन ग्रुप चाहिँ कति बेला भनेर। 4देखि 7 को स्टुडेन्टहरू चाहिँ 11देखि 12 बजे स्याटरडे, 8देखि 10 एजको बच्चाहरू चाहिँ 11देखि 12 सन्डे नेक्स्ट विकको त्यहाँदेखि सुरु हुन्छ। त्यस्तै 11देखि 12को एजको स्टुडेन्टहरू चाहिँ स्याटरडे 2देखि 3 बजे, 13देखि 15 वर्षका बच्चाहरू चाहिँ 2देखि 3 सन्डे, त्यस्तै 16देखि 23, हाम्रो 23सम्मका स्टुडेन्टहरू हुनेछन्। 16देखि 23 वर्षका स्टुडेन्टहरू चाहिँ सन्डे 5देखि 6 बजे पढाउने विचार गरेका छौँ। यो अहिलेलाई हामीले यो टाइम सेट गर्नुको कारण चाहिँ सानो बच्चाहरू
यहाँ कहाँ गयो?
अलि लाई बिहान गरे अलि राम्रो हुन्छ र ठुलो बच्चाहरूलाई चाहिँ बिस्तारै आफ्टरनुन इभिनिङमा गर्दा राम्रो हुन्छ भन्ने सबैको सरसल्लाहबाट गरिएको हो। हामीले यसरी एज क्याटेगोरी गरे पनि कोही बच्चाहरू एज सानो भए पनि धेरै आउने, बोल्न आउने, लेख्न आउने छन् भने कोही चाहिँ बोल्नै नआउने ठुलो एजको भए पनि 60भन्दा माथि बच्चाहरू भएको कारणले अहिले हामीले फर्स्ट स्टेजमा एजबाट डिभाइड गरौँ, बिस्तारै अरू टेस्टहरू गरी बच्चाहरूसँग कुराकानी गरिकन उनीहरूलाई एउटा नयाँ ग्रुप बनाएर जो बच्चाहरूलाई लेख्न र बोल्न आउँछन् उनीहरूलाई छुट्टै एउटा ग्रुप बनाउने विचार गरेका छौँ। यसको लागि सबै प्यारेन्ट्सहरूले हामीले एउटा फर्म एभाइलेबल गर्दैछौँ, गरेका थियौँ, तर फर्महरू आइसकेको छैन। त्यो फर्ममा चाहिँ हामीले बच्चाको एज र ग्रेड मात्र नभइकन प्यारेन्ट्सको नाम, फोन नम्बर, बच्चाको प्रोफिसियन्सी ल्याङ्ग्वेजको लर्न गर्ने, बोल्ने र लेख्नेको सबैको बिगिनर, इन्टरमिडिएट अथवा एडभान्स लेभलका छन्, त्यो स्पेसिफाई गरिदिनु भयो भने हामीलाई चाहिँ अलिकति सजिलो हुनेछ। यसबाहेक हामीले अरू स्ट्राटेजीमा चाहिँ टाइम म्यानेजमेन्टको कुरालाई धेरै फोकस गर्नुपर्ने देखेछौँ। नेपालीहरूको हाम्रो बानी चाहिँ 15देखि 20 मिनट ढिलो आउने छ, तर यहाँ 10-12 जना एउटा ग्रुपमा भएको कारणले सबैजनाले वेट गर्नुपर्ने अवस्था हुने आउने छ। 1 घन्टाको प्रोग्राममा धेरै पढाउन पनि लेखाउन पनि गाह्रो हुन्छ सबै बच्चाहरूलाई म्यानेज गर्न भनेर हामी चाहिँ 15 मिनट जति अगाडि नै जुम सेसन खोलिदिने, त्यसपछि सबैजना इन भएर सार्प टाइम 11 भने 11, 2 भने 2मा स्टार्ट गरेर 1 घन्टामा राम्रोभन्दा राम्रो बच्चाहरूलाई इन्फर्मेसन दिने र होमवर्कहरू दिने विचार गरेका छौँ। होमवर्कहरूमा पनि फेरि अर्को एउटा कुरा, हामी अहिले अनलाइन भएको भएर होमवर्कहरू हेर्न बुझाउन गाह्रो छ। त्यही भएर हामी चाँडोभन्दा चाँडो एउटा फेसबुकमा प्राइभेट ग्रुप बनाउने विचार गरेका छौँ, जसमा चाहिँ प्यारेन्टहरूले आफैले होमवर्कहरू बच्चाले गरिसकेपछि फोटो खिचेर पोस्ट गरिदिने, हामी शिक्षकहरूलाई चाहिँ सजिलो हुन्छ बच्चाले गरेछ यो भनेर। अनि पछि ब्याक गएर हेर्दा पनि रमाइलो हुन्छ, सुरु सुरुको स्टेजदेखि लिएर जसरी कसरी डेभलप भयो त हामीहरू भनेर उनीहरूलाई पनि हेर्न रमाइलो हुन्छ, त्यो गर्नेछौँ। अनि होमवर्क चाहिँ प्यारेन्टहरूले नै बच्चाहरूलाई फलोअप गरेर होमवर्क हप्ताभरिमा गराउने अनि पोस्ट गर्ने विचार गरेका छौँ। यसबाहेक अरू के थियो, यसबाहेक यति नै हो अहिलेको लागि हाम्रो स्ट्राटेजीमा।
Thank you, thank you अंशुजी।
अरू दिदी दिदी भन्नुहोस्। हजुर, thank you.
हामी चाहिँ अलिकति कार्यक्रमको अलिकति बिहाइन्डमै छौँ टाइममा है, अलिकति सटिकमा अलिकति अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। फेरि रण गुरुङज्यूलाई अनुरोध गरेँ।
धन्यवाद, धन्यवाद हाम्रा स्वयंसेविका अंशु शिक्षिकाज्यू। र यो पछि हामी क्रमबद्धले हाम्रो बच्चाहरूलाई अब नेपाली भाषा सिक्नुभन्दा अगाडि हाम्रो नेपाली आफ्नो पन लिएर चाहिँ डान्स देखाउन गइरहेको छौँ। त्यसको लागिमा चाहिँ हाम्रा साना विद्यार्थी विदिशा गुरुङ नानुले चाहिँ म नेपालको छोरी हुँ भन्नेमा चाहिँ डान्स लिएर आउँदैछ। सबैले रमाइलो मानेर हेरिदिनको लागि अनुरोध गर्दछु। धन्यवाद।
डाँफे झैँ नाच फैलिन्छ यहाँ मोहनी जादु घुम्टियो खोल्दामा, हो फैलिन्छ यहाँ मोहनी जादु घुम्टियो खोल्दामा, खुसी उमङ्ग छाउँछ सबैमा हाँसेर बोल्दामा, हो घुम्टियो खोल्दामा, डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने, झैँ नाच्ने हिमाल झैँ हाँस्ने, नेपालकी छोरी हुँ म। डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने, नेपालकी छोरी हुँ म। प्रकृतिले नै रङ्ग भरेकी सुकुमारी गोरी हुँ म। प्रकृतिले नै रङ्ग भरेकी सुकुमारी गोरी हुँ म। नेपालकी छोरी हुँ म, सुकुमारी गोरी हुँ म, नेपालकी छोरी हुँ म, सुकुमारी गोरी हुँ म, नेपालकी छोरी हुँ म।
समय धेरै धेरै धन्यवाद। तिमीले यति राम्रो डान्स देखायो। हामीहरू यो कोभिड-19मा सबैजना घरमा बसेर पनि तिम्रो यो जुन एकदम सुन्दर डान्सले गर्दाखेरि त एकदम हामीहरूले चाहिँ रमाइलो, पक्कै पनि रमाइलो मान्यो होला भन्ने चाहिँ मलाई लागिरहेको छ। र यो पछि अब हामी क्रमैबद्धले हामी हाम्रो गेस्ट छत्र कुमारी गुरुङज्यू, एनएच गुरुङ समाज प्रेसिडेन्ट बाट चाहिँ उहाँहरूको मिठो सुझावहरू चाहिँ दुई चार शब्दमा चाहिँ दिनुहुनको लागि म अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते सबैजनालाई, सबैजनालाई नमस्ते नमस्ते भन्न चाहन्छु। र सर्वप्रथम त आज उपस्थित हुनुभएका एनएचएनसीका अध्यक्षज्यू र सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, फिप्ना अध्यक्षज्यू र सम्पूर्ण उपस्थित भाइ बहिनी नानी बाबुहरू र अभिभावकहरूलाई नमस्ते भन्न चाहन्छु। र सर्वप्रथम त यो कोरोना भाइरसको लकडाउनको समयमा पनि यति रमाइलो तरिकाले यो नेपाली भाषा क्लास सुरु गर्न लागिरहेकोमा फिप्ना साथै दिदी बहिनीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर राणा बहिनीले केही समय हप्ता दिन अगाडि, केही समय अगाडिदेखि नेपाली नानी बाबुहरू अहिले त स्कुल छ, त्यसपछि स्कुल सकेपछि के गर्छ, बरु भाषाको सिकाऊ भन्दै बहिनीले भन्नुहुन्थ्यो, फोन पनि गर्दै गर्नुहुन्थ्यो, सबैलाई एक एक गरेर फोन गरेर सबैलाई एक ठाउँमा ल्याएर आज यो अवस्थासम्म पुर्याउन सफल भयो र त्यसको निम्ति धेरै धन्यवाद दिन चाहन्छु राणा बहिनीलाई। र सम्पूर्ण एकदम भलिन्टियर रूपमा हामी अगाडि आएर गर्छौँ भनेर आउनु भएको छ अंशु बहिनी, पुष्पा दिदी र बाबा बहिनी, त्यस्तै सङ्गीता, निर्मला बहिनी र त्यस्तै अरू थुप्रै भाइ बहिनीहरू, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा साना नानी बाबुहरूले चाहिँ यो भाषा चाहिँ अति जरुरी कुरा हो। हामी किनभने सात समुद्र पारीबाट यहाँ आएको छौँ। हामी नेपाल फर्केर जान गएपछि हाम्रो जेनेरेसनदेखि लिएर सम्पूर्ण नातागोता नेपालमै हुनुहुन्छ। उहाँहरूसँग भाषा नै भएन भने हामी उहाँहरूसँग कम्युनिकेसन नै गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि नानी बाबुलाई भाषा चाहिन्छ र साथै यो भाषाले चाहिँ एकदमै के अरे प्रुभ नै गरिसकेको छ कि भाषाले गर्दाखेरि हाम्रो मेमोरी, जति धेरै भाषा सिक्न सक्छ त्यति धेरै मेमोरी पावर, सम्झना शक्तिको नि विकास हुन्छ र एकदमै क्रिएटिभिटीमा पनि इन्क्रिज हुन्छ र मल्टिटास्किङ, धेरै कामहरू एकैचोटि गर्न पनि सक्षम हुन्छ भाषाको कारणले गर्दाखेरि। त्यसको साथसाथै भाषा नै हाम्रो पहिचान हो होइन, किनभने युएनओले नेपाली भाषालाई युएनओले एउटा मान्यता दिएको छैन, त्यसले गर्दाखेरि हामी इन्टरप्रिटेसनको सुविधा छैन। तर अमेरिकाको 50 स्टेटमा चाहिँ एउटा भनौँ न इन्टरप्रिटरको पनि व्यवस्था गरेको छ। यदि हामीले विश्वको सबै ठाउँको भाषाहरू जान्न सक्यो भने हाम्रो पहिचान पनि दिन सक्छौँ, हामी नेपालबाट आएको, हामी ओरिजिनल नेपाली हौँ भनेर। त्यसले गर्दाखेरि कमसेकम नानी बाबुहरूले धेरै नसिके पनि बोल्न र अक्षर चिन्न सक्यो भने नै धेरै ठुलो कुरा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ भाषा जान्यो भने नै हाम्रो संस्कृति र पहिचान चाहिँ अगाडि बढ्ने भएको हुनाले यो अगाडि बढोस् र भन्न चाहन्छु र धेरै समय नलिकन आज अहिले बिदा हुन चाहन्छु र यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो तर्फबाट के गर्नुपर्छ म सधैँ तयार हुन्छु र जिएसएनएच पनि सधैँ तयार हुन्छ। अघि एनएचएनसीको अध्यक्ष सोम भाइज्यूले पनि भनिसक्नुभयो, किनभने एनएचएनसी र जिएसएनएचले चाहिँ एउटा फिजिकल्ली नेपाली भाषा क्लास सुरु गर्ने भनेर एउटा झन्डै 80% जति कामहरू पुरा गरिसकेको थियो, ठाउँहरू लिने आदि इत्यादि सम्पूर्ण। तर यो कोरोना कोभिड-19को कारणले गर्दाखेरि स्थगित भएको कामलाई यहाँहरूले अगाडि ल्याइदिनु भएकोमा धेरै आभारी हुँदै बिदा हुन चाहन्छु। फेरि पनि धन्यवाद। हवस् त, नमस्कार।
Thank you Chhatra Kumari दिदी,
सबैजना स्टे सेफ भन्न पनि चाहन्छु।
Thank you, धन्यवाद। फेरि पनि अगाडि बढाउन रण गुरुङज्यू बोलिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद छत्र गुरुङ दिदीज्यू हजुरलाई। र अन्तमा हाम्रो आदरणीय चिफ गेस्ट सोमदाई गुरुङज्यूलाई चाहिँ दुई शब्द, आफ्नो दुई शब्द मिठो शब्द चाहिँ राखिदिनको लागिमा चाहिँ हार्दिक अनुरोध गर्दछु।
ए thank you Rana नानी, thank you very much. म फेरि पनि बोल्न पाएँ, खुसी लाग्यो, दुईपटक बोल्न दिनुभयो यहाँहरूले। Thank you very much. मैले अघि नै पनि भने, एउटा जानकारी यहाँहरूलाई सायद हामीले इमेलबाट र यो सोसियल मिडियामा पनि राखेका थियौँ कि अघि हाम्रो छत्र दिदीले पनि अलिकति छुनुभयो त्यो विषयमा। न्यु ह्याम्पसायर नेपाली समाज र गुरुङ समाज न्यु ह्याम्पसायरले एउटा कम्बाइन्ड रूपमा यो नेपाली भाषा कक्षा सञ्चालन गर्ने भनेर हामीले धेरै कामहरू सिद्ध्याएका थियौँ। हामीले जस्तै अब जुन बोस्टनमा चलिरहेको भाषा कक्षा अवलोकनदेखि लिएर फिजिकल्ली यो बच्चाहरूलाई कहाँ पढाउने, कहाँ लगेर पढाउने भन्ने ठाउँको एउटा समस्या हो। त्यो दुईटा ठाउँहरूमा हामीले व्यवस्था पनि गरेका थियौँ, जसको लागि हामीले सिटी अफ म्यान्चेस्टर मेयरको अफिस एन्ड यो स्कुल डिस्ट्रिक्ट म्यान्चेस्टरसँग पनि हामीले कोअर्डिनेट गऱ्यौँ। र त्यो गरिसकेपछि यो वेस्ट म्यान्चेस्टरमा यो नर्थ इस्ट प्राइमेरी स्कुल हो क्यारे, त्यहाँ हामीले ठाउँ पनि लगभग पक्का भइसकेको थियो।
North west.
र यो मेको महिनाबाट नै हामीले क्लास सञ्चालन गर्ने हाम्रो योजना थियो। तर अब अनफर्चुनेटली यो लकडाउनको सिचुएसन, यो पेन्डेमिकले गर्दाखेरि हामीले त्यसलाई एउटा मूर्त रूप दिन सकेनौँ। र अर्को कुरा, हामीले यो भाषाको लागि आवश्यक पर्ने जति पनि करिकुलमको यो बुक्सहरू छन्, यसलाई पनि नेपालबाट मगाउने र एउटा स्पोन्सर मेरो मित्र हुनुहुन्छ स्कुल सञ्चालन गर्ने नेपालमा, उहाँले म स्पोन्सर गरिदिन्छु पनि भन्नुभएको थियो। अब त्यो नेपाल पनि बन्द, यता पनि बन्दको कारणले गर्दा हामीले यो थाती बस्न गयो। तैपनि यो हाम्रो जुन dream project, kind of dream project हो यो हाम्रो बच्चाहरूको लागि, अभिभावकहरूको लागि, र यो यसलाई चाहिँ एउटा एक्सपेरिमेन्टल रूपमै भने पनि अगाडि बढाउनु भएकोमा सम्पूर्ण दिदीबहिनीलाई र फिफ्थ च्याप्टर न्यु ह्याम्पसायरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ मैले। र यसबाट के फाइदा हुन्छ, कि किन आवश्यक छ भन्ने कुराहरू धेरै अरू वक्ताहरूले पनि भनिसक्नु भएको छ र मैले पनि छोटकरीमा अगाडि भन्न भ्याएँ। सायद अब त्यसले पुरा नहोला, तर पनि यो म सम्पूर्ण यसमा संलग्न टिचर्स, भोलन्टियर्स, टेक्निकल सपोर्ट अनि पेरेन्ट्स, स्टुडेन्ट्स, एडभाइजर्सहरू र अरू जति पनि थपिन खोज्ने, जोडिन खोज्ने स्वयंसेवकहरू हुनुहुन्छ, भोलन्टियर्सहरू, उहाँहरूलाई अनुरोध पनि गर्न चाहेँ। यसमा चाहिँ यहाँहरूको सहयोगको जरुरत छ, यहाँहरूको सद्भावको जरुरत छ, जसले मात्रै यो प्रोजेक्ट चाहिँ सफल हुन सक्छ। र यो पेन्डेमिकको यो लकडाउन खुलेपछि हामी तुरुन्तै यसलाई फिजिकल स्कुलको रूपमा परिणत गर्छौँ, जुन हामीले प्रोजेक्टको रूपमा प्रोजेक्सन गरेको छौँ। यो चाहिँ मैले अघि पनि भने र फेरि पनि भन्न चाहेँ, this is an experimental phase र यसले अवश्य पनि हामीलाई त्यो फिजिकल रूपमा स्कुल सञ्चालन गर्न धेरै धेरै सहयोग मिल्नेछ। र जुन जति पनि इन्भल्भ टिचरहरू हुनुहुन्छ, उहाँहरूको अनुभव, उहाँहरूको प्रतिभा हामीले यो हाम्रो कम्युनिटीको, हाम्रो नानीहरूलाई दिन सक्यौँ भने definitely they will be benefited from this. त्यसको लागि अहिले विशेष गरी अभिभावकजीहरू, पेरेन्ट्सहरूले समय दिन जरुरी छ। बच्चाहरूलाई सायद अल्छी लाग्न सक्छ, अलिकति बोर्ड फिल हुनसक्छ, किनभने यो नयाँ विषय हो। एक दुई दिन उनीहरूलाई चासो, एउटा इन्ट्रेस्ट बढ्छ, तर अब केही समयपछि आ म गर्दिनँ यो भन्ने कुरा आउन सक्छ। त्यस कारणले अभिभावकहरूको योगदान चाहिँ अति नै जरुरी छ। त्यस कारणले मैले सम्पूर्ण अभिभावकजीहरूलाई अनुरोध गर्न चाहेँ, टिचरहरूले सिकाएर मात्रै हुँदैन। र एउटा वास्तविकता के छ भने हाम्रो टिचरहरूलाई र अभिभावकहरूलाई मैले जानकारी गराउन के चाहेँ भने हामी एउटा पूर्वीय शालीन संस्कृति, यो ओरिएन्टल कल्चरबाट आएकाहरू हाम्रो टिचरहरू र हामी अभिभावकहरू र यो के भन्छ अमेरिकामा यो जुन वेस्टर्न कल्चरले हाम्रो बच्चाहरूले वेस्टर्न कल्चरमा हुर्किएको यो जुन पश्चिमी अलिकति भड्किलो के अरे संस्कृतिमा हुर्किएको बच्चाहरूलाई त्यो मिक्सअप गर्न र उनीहरूलाई त्यो कन्सन्ट्रेट गराउन त्यति सजिलो छैन। र हाम्रो एजुकेसन सिस्टम र यिनीहरूले अहिले पढेको एजुकेसन सिस्टममा पनि धेरै फरक छ। हामीले नेपालमा पढाएको, म आफै पनि एउटा केही वर्ष आफ्नो जीवनको केही वर्षहरू यो शिक्षण पेसामा बिताएको हुनाले मलाई पनि त्यो अनुभव छ। त्यो के अरे हाम्रो एउटा के अरे teacher centered, teacher oriented class के अरे एजुकेसन हुन्छ, यहाँ अलिकति स्टुडेन्ट ओरिएन्टेड स्टुडेन्ट हुन्छ, के अरे एजुकेसन सिस्टम हुन्छ, अलिक फरक छ। यो सिक्ने पारा, सिक्ने सिस्टम, सिकाउने सिस्टम फरक छ। त्यस कारणले पनि अलिकति एडजस्ट हुन अलिकति टाइम लाग्छ, तरै पनि I believe that all our kids will benefit from this project. र सबैलाई फेरि शुभकामना दिन चाहेँ। Thank you very much for initiating this. र सम्पूर्ण हाम्रो नानीहरूलाई मैले के भन्न चाहेँ भने तिमीहरू अलिकति ध्यान दिएर तिम्रो टिचरहरूले पढाएको कुरा राम्रोसँग सिक, जसले गर्दा तिम्रो आफ्नो प्र्याक्टिकल लाइफमा यो कुरा अघि हाम्रो आशिष बाबुले भने जस्तै यो प्र्याक्टिकल लाइफमा यसले धेरै ठुलो भूमिका खेल्छ। त्यस कारणले र यो कुरा बुझ्नलाई मैले अङ्ग्रेजीमा भनिनँ, तिम्रो यो कुरा बुझ्नलाई पहिला नेपाली सिक र हामीले जे बोलेका छौँ पछि यो सायद रेकर्डेड पनि हुन्छ, के भनेको रहेछ भनेर नेपाली सिकिसकेपछि मात्रै सिक्नु है। त्यति भन्दै फेरि पनि यो प्रोजेक्टको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र यो एक्सपेरिमेन्टल फेज हो, मैले भनिसकेको छु। र अब के अरे लकडाउन खुलेपछि एनएचएनसी र न्यु ह्याम्पसायर तमु समाजको पहलमा हामीले अगाडि सारिएको यो प्रोजेक्ट फिजिकल रूपमा स्कुलमा कन्भर्ट हुन्छ त्यतिन्जेलको लागि। र त्यसपछि पनि सम्पूर्ण टिचर, भोलिन्टियर्सहरू, टेक्निकल सपोर्ट गर्ने हाम्रो टेक्निसियनहरूलाई, पेरेन्ट्सहरूलाई, स्टुडेन्टहरूलाई, अरू एडभाइजरहरूलाई फेरि पनि यहाँहरूले यस्तै किसिमको यहाँहरूको सद्भाव, यहाँहरूको सहयोग गरिदिनु होला भन्दै त्यो अनुरोध गर्दै अहिलेलाई म बिदा भएँ। Thank you, thank you very much.
अर्को वक्ता हुनुहुन्छ हाम्रो रुद्र अर्यालजी, डाक्टर रुद्र अर्यालजी पनि यहाँ समावेश हुनुभएको छ, हामीसँग जोडिनु भएको छ। उहाँबाट पनि केही शब्दहरू आज यो सरस्वती माताको अब ठुलो अब इनोग्रेसनको काम भइरहेको छ, उहाँबाट पनि केही शब्दहरू राखिदिनु हुन अनुरोध गरेँ दाइलाई।
हजुर, thank you विकासजी। अनि यस फिफ्ना अध्यक्ष, यसका अध्यक्षज्यू अनि हाम्रो न्यु ह्याम्पसायर कमिटीका अध्यक्षज्यू अनि एनआरएनका सबै साथीहरू अनि लगायत विभिन्न सङ्घ संस्थाका साथीहरू, त्योभन्दा पनि महत्त्वपूर्ण त कस्तो भने यो भलिन्टियरले जुन एउटा फ्रन्ट लाइनमा आएर भलिन्टियरले टिच गर्ने जुन एउटा एक्साइटमेन्ट अनि डिभोसन सबै देखाउनु भएको छ, this is the great thing अनि यो हाइली प्रेजेबल छ। अब विशेष गरी अब यो आज मेरो अर्को प्रोग्राम हुँदाहुँदै पनि म यहाँ अर्को प्रोग्रामलाई अहिले क्यान्सल गरेर यो प्रोग्राममा भाग लिने मौका पाएँ। म फेरि एकचोटि बाहिर निस्कि पनि हाल्नुपर्ने छ मलाई त्यस समयमा पनि। ओभरअलमा अब यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गरेँ र डान्स पनि धेरै राम्रो, पर्फर्मेन्स धेरै राम्रो, त्योभन्दा पनि बढी यो कोभिड-19को समयमा जुन तरिकाबाट एउटा अर्गनाइज गर्नुभयो तपाईँहरूले, दिदीबहिनी समूहले एउटा एजुकेसन गर्ने यो भलिन्टियर हामीले कस्तो भनिन्छ भने अमेरिकामा रहँदा नेपाली भाषाको भलिन्टियर संस्थाबाट त गरिन्छ गरिन्छ नै, अझै सिङ्गल इन्डिभिजुअल घरबाट पनि एउटा स्कुलको रूपमा जुन चलाउने भन्ने एउटा अभियान हुनुपर्छ भने जस्तै यो संस्थाले पनि एउटा स्वतःस्फूर्त रूपमा नेपाली ल्याङ्ग्वेज, नेपाली कल्चरलाई सपोर्ट गर्ने गरी विभिन्न सङ्घ संस्थाहरू आफ्नो तरिकाबाट लगाइरहेका हुन्छन्। जस्तै अन्तर्राष्ट्रिय साहित्य समाजहरू नेपाली कल्चरको निम्ति अगाडि बढेको छ वर्ल्ड वाइड रूपमा। त्यसै गरी यो फिफ्नाले पनि एक स्टेप अगाडि बढेर विभिन्न सङ्घ संस्थाहरूसँग कोअर्डिनेट गर्दै र नेपाली कम्युनिटीलाई एकदम एक्साइटमेन्टमा पोजिसनमा लिएर आएर जसरी यो न्यू ह्याम्पसायरमा एकदमै पोजिटिभ वेमा अगाडि लिएर आएको छ। अब यसलाई सफलताको कामना गरेँ। अब हामीले के कस्तो खाले सहयोग गर्न सकिन्छ त हामी फेरि फिफ्नासँग अथवा यसको अर्गनाइजर अथवा अरू सबै, मैले धेरैचोटि धेरै प्रोग्रामहरूमा के भन्ने गरेको छु भने न्यू ह्याम्पसायर, धेरै इन्टरभ्यूहरूमा के भनेको छु भने न्यू ह्याम्पसायर भनेको यस्तो एउटा ठाउँ हो जहाँ नाम मात्रै फरकहरू हुन्छ संस्थाहरूको, we work together.
Thank you.
त्यसकारण हामी सबै सँगै कामहरू गरिन्छ भन्दै यो फिफ्नाले गरेको कार्यक्रमप्रति विशेष खुसी व्यक्त गर्दै we will work together भनेर यो कार्यक्रमको सफलताको निम्ति शुभकामना व्यक्त गरेँ। धन्यवाद।
NLS एनएचका चिफ एडिटर पनि हुनुहुन्छ ईश्वरी प्रसाद भट्ट दाईलाई मैले अनम्युट पनि गरेँ। दाई, केही शब्दहरू।
Thank you so much विकास भाइ।
सबभन्दा पहिला त thank you so much फेफना परिवार अध्यक्ष सुन्दरी बहिनी लगायत सम्पूर्ण परिवारलाई र जसले यो टिचिङ गर्ने काममा आफ्नो भोलिन्टियर समय उपलब्ध गराउन भएको छ र अहिले तयारीको यति लामो समयसम्म जुन समय दिइराख्नु भएको छ र पछि क्लास सकिँदासम्मलाई चाहिँ जुन एउटा आफूले चाहिँ पूर्णता गर्ने आफ्नो एउटा प्रतिबद्धता कायम गर्नुभएको छ, उहाँहरू सबैलाई हार्दिक धन्यवाद। र आफ्ना केटाकेटीहरूलाई पढ्ने पढाउने विषयमा चाहना उत्साह राख्दै यो क्लासमा एडजस्ट गराउने, यो क्लासमा इन्टर गराउनेमा जागरुक रहनुभएका सबै अभिभावकज्यूहरूलाई म हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। अब हाम्रो अध्यक्षज्यू, फेफनाको अध्यक्षज्यूको रिक्वेस्टमा मैले यो अहिलेको पाठ्यपुस्तक चाहिँ झिकाउने सम्बन्ध कायम गरेको हो। यति भने पनि सहयोग गर्न दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग चारवटा किताबहरू छन् र त्यो चारमध्ये यो एउटा पहिलो भाग हो। यो भागमा चाहिँ केही व्यवहारिक ज्ञानहरू, अनुशासनहरू र केटाकेटीहरूले गर्नुपर्ने कुराहरू छन्। त्यो चाहिँ यसले सिकाउँछ। सुरुमा चाहिँ भाषा सिकाउने विषयको हो। अनि दोस्रोमा यो अभ्यास पुस्तिका छ। यो कम्पोज गर्नेले अभ्यास पुस्तिकाको चाहिँ यो साइडलाई यतापट्टि राखेर मेरोमा भएको एउटा मोडेल पुस्तक हो यो। यसको लागि चाहिँ उल्टो रहेछ। भाइ बहिनीहरू पनि कसैकोमा चाहिँ उल्टो गएको छ भने कृपया सुल्ट्याएर पढिदिनु होला। यहाँ यस्तो छ, त्यस कारणले गर्दाखेरिमा यो अब त्यो छपाईको प्राविधिक त्रुटि हो र यस्तै अरू पनि केही त्रुटिहरू फेला पर्यो भने पनि राख्नु होला, कुरा भन्नुहोला, सच्याउने प्रयास हुनेछ। र यो चाहिँ माध्यमिक तह हो। प्रथम तहमा पनि दुइटैमा त्यो भाषाको प्रथम पुस्तकमा पनि अभ्यासहरू केटाकेटीहरूलाई गर्नुपर्ने प्र्याक्टिसहरू थुप्रै छन् र दोस्रो त पुरै अभ्यास पुस्तिका नै भयो। अब यसमा पनि यो तेस्रोमा चाहिँ कमसेकम लेख्न सक्ने बनाउनको लागि चाहिँ यो पहिलोले पढ्न बोल्न सिक्ने बनाउने र तेस्रोले लेख्न सिकाउने प्रयास यसमा छ र यो पनि धेरै अभ्यासमै आधारित छ। र यो सिद्धिसकेपछि हामीसँग चौथो भाग हुन्छ जुन चाहिँ अलिक गहकिलो छ, गह्रौँ छ अथवा चाहिँ अलिकति समय बढी लाएर ध्यान दिनुपर्ने हुन्छ। र यो अहिलेको चाहिँ क्लासमा हामीले वास्तवमा यो वर्ष कति लामोसम्म जान सक्छौँ भन्ने आधारमा तिनवटा मात्रै किताब मगाएका छौँ। यो तिनवटा किताबहरू सकिसक्दाखेरिमा आवश्यकता यदि भयो यहाँहरूलाई भने म फेरि चौथो भाग पनि झिकाइदिनेछु अथवा झिकाउन सकिनेछ। र योभन्दा माथिल्लो तहमा पनि जाने हिसाब किताबले यदि हामीले यसलाई कन्टिन्युटी दिन सक्यौँ भने त्यसको लागि हामी अघि नै सोम सरले भनिसक्नुभयो, हामी चाहिँ सबैको छलफल परामर्श र सहयोग गर्ने नै छौँ। र अब सबभन्दा महत्त्वपूर्ण कुरा अब पढ्ने किन, पढ्ने भनेको चाहिँ जान्न सिक्न र थाहा पाउनको लागि हो, होइन? पढाउने किन भनेको चाहिँ थाहा दिन, सिकाउन र हाम्रो भाषा, कला, साहित्य र संस्कृतिको सम्वर्धन र संरक्षण गर्न, हाम्रो एउटा एजबाट, एउटा युगबाट अथवा एउटा पुस्ताबाट अर्को पुस्तामा ट्रान्सफर गर्नको लागि, रूपान्तरण गर्नको लागि चाहिँ यो शिक्षा सिकाउने हो। अब यसको लागि चाहिँ यहाँहरू सबैले जुन प्रयास गरिराख्नु भएको छ, म पनि यहाँहरूलाई के ओट दिन्छु भने यो सिकाउँदा पढाउँदाखेरिमा यी पुस्तकहरूमा केही अप्ठ्याराहरू परे, कुनै कुराहरू नबुझिने भयो अथवा चाहिँ केही कुराहरू अस्पष्टता भयो भने कृपया एनी टाइम मलाई जुममा नै आवश्यक परे जोड्न पनि सक्नुहुन्छ, नभए इमेलमा अथवा टेक्स्टमा चाहिँ सम्पर्क गर्नुहोला। म यहाँहरूको समस्यालाई हल गर्ने प्रयास गर्नेछु। र अर्को कुरा, यो अमेरिका नेपाली सहयोगी समाजले पनि हामीलाई यदि कुनै विषयमा चाहिँ आवश्यक पर्यो भने यहाँहरूले त्यस्तो महसुस ठान्नुभयो भनेदेखि चाहिँ उहाँहरू जुममा बसेर पनि सिकाइदिने पढाइदिने पनि वचन दिनुभएको छ, मैले कुरा गरेको छु। र म एउटा कुरा यो टिचर साथीहरूलाई जो चाहिँ अब एउटा भोलिन्टियरली भए पनि अब फेरि त्यहाँ केटाकेटीहरूमा गइसकेपछि त आफ्नो कर्तव्य अदा गर्नुपर्ने, निर्वाह गर्नुपर्ने हुन्छ। अब यदि कसैलाई समस्या केही भयो भनेदेखि प्रत्यक्ष व्यक्तिगत रूपमा पनि सम्पर्कको लागि अनुरोध। र यहाँहरूले क्लास सञ्चालन गरिसकेपछि अघि मैले डिभिजनमा देखेँ 11 to 2 अथवा 4, एज फ्याक्टरले पनि अलिकति फरक त पार्छ, तर नजान्ने भए पनि 8 क्लासको अलिक जान्ने टाठो र सिकिसकेको मान्छे छ भने उसलाई चाहिँ अर्को स्टेपमा राख्ने र 11-12 वर्षकोलाई चाहिँ अलि कम जान्ने र बढी सिकाउनु पर्ने आवश्यकता भयो भने त्यो यहाँहरूले महसुस गरिहाल्नुहुनेछ। तर क्लास लिइसकेपछि पढाइसकेपछि जुन जुन ग्रुपमा कस्ता कस्ता केटाकेटीहरू छन् र उनीहरूले कस्तो एक्टिभिटी गरेका छन्, कति सिके भन्ने विषयमा चाहिँ यो टिचर्सको पनि एउटा चाहिँ जुम ग्रुप बनाएर छलफल गर्नलाई, अब भेट गर्नलाई अहिले सकिने कुरो भएन होइन, जुम गरेर चाहिँ छलफल गरेर त्यसबाट निचोड निकाल्ने प्रयास गर्नको लागि मैले हार्दिक अनुरोध गरेँ। र यसपछि यहाँहरूको कार्यक्रम अगाडि बढोस्, मैले अहिले आफ्नो तर्फबाट यही दुई शब्द राख्ने अनुमति मागेँ। र त्यसपछि कि कुनै पनि बेला केही पनि कुरा सहयोग चाहिएको खण्डमा म एनी टाइम यहाँहरूलाई सहयोग गर्न तयार हुनेछु भन्ने वचनबद्धता गर्दछु। धन्यवाद।
Thank you Ishwari Bhattaji. कार्यक्रमको हामी अब अलिकति अन्ततिरै छौँ। कस्तो हुँदैछ होला प्रोग्राम, सायद सबैले मन पराइदिनु भएको छ भन्ने आशा गर्दछु। स्टिल सबैजना एकदम धैर्यपूर्वक हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। मान्छेहरू 50-52को हाराहारीमा हुनुहुन्छ। प्लिज अझै बसिदिनु होला। यसो भन्दै म एउटा वक्तालाई निम्ताउन चाहेँ। उहाँ हुनुहुन्छ UKROA United Kirat Rai of अमेरिकाका राई समाजका प्रेसिडेन्ट हुनुहुन्छ मुक्ति नारायण राईलाई केही शब्दहरू यो आजको शिलान्यासको बारेमा केही शब्दहरू राखिदिनु हुन अनुरोध गरेँ।
नमस्कार, धन्यवाद विकासजी। र यस आजको यो हाम्रो न्यु ह्याम्पसायर किप्ना च्याप्टरका अध्यक्षज्यू, विशेष गरी न्यु ह्याम्पसायरका नेपाली दिदीबहिनी भाउजूहरूले यो आज एउटा गुरुकुलको रूपमा एउटा आज जुन आयोजना गर्नुभएको छ नेपाली भाषा शिक्षा को चाहिँ सञ्चालनको यो सुरुवात भनौँ न, यसको ओपनिङ, यसमा उपस्थित हुने एनएचएनसीका अध्यक्षज्यू, हाम्रा प्राध्यापक डाक्टर रुद्र अर्याल दाजुज्यू अनि दिदीबहिनी लगायत हाम्रा सम्पूर्ण अभिभावकज्यू र हाम्रो यो जुन नेपाली कक्षा सञ्चालन गर्नको लागि भलन्टियर रूपमा अलिक अघि नै जो जो आइसक्नु भएको छ उहाँहरू शिक्षक वर्ग सम्पूर्णमा मेरो र साथै शिक्षाको लागि यस नेपाली भाषा शिक्षा सिक्नको लागि जो इच्छुक हुनुहुन्छ हाम्रो भाइ बहिनीहरू सबैमा मेरो नमस्कार, नमन पनि गर्न चाहन्छु। र आज यो 2000 साल जेठको 11 गते नेपालको अनुसार र यो शुभ बिहानी नेपालकै टाइम हेर्ने हो भने आज आइतबार बिहानको समय छ र हामीले यो गुरुकुल जुन हामीले अमेरिकाको एउटा यति टाढा रहेर समुद्र पार रहेर पनि हामीले आफ्नो भाषा संस्कृतिको जुन हामीले बारम्बार कुरा गरिराख्यौँ, तर आज यसलाई चाहिँ हामीले पूर्ण रूपमा एउटा विधिवत रूपमा एउटा हामीले चाहिँ यसलाई जग बसाएको छौँ भन्ने मलाई लाग्छ। यो म एकदमै हर्षित छु यस मानेमा पनि। र अब यो हाम्रो भाषा, धर्म, संस्कार भन्ने कुरो हामीले अहिले जुन हामीले भनिराख्यौँ त्यो कुराहरू हाम्रो बालबच्चाहरूलाई हामीले व्यवहारिक रूपमा हामीले दिन सकिरहेको अवस्था थिएन र अब चाहिँ हामीले यो कुरालाई हामी एउटा औपचारिक रूपमा नै यसलाई सुरुवात गर्न सक्छौँ, सक्ने भयौँ भन्ने कुरा पनि हामी सबैलाई यसले चाहिँ हामीलाई एउटा हौसला बढेको छ भन्ने मलाई लाग्छ। र यसमा अब हामीले यो सुरुवात त भयो, तर यसलाई हामीले कसरी दिगो रूपमा, कसरी यसलाई व्यवस्थित रूपमा लाने भन्ने कुरामा हामी फेरि पनि हामी बसेर यही किसिमले हामी छलफल गर्दै जाउँला र गरौँला। र यो आफआफ्नो ठाउँबाट, आफआफ्नो क्षेत्रबाट कोही शिक्षक हुनुहुन्छ जो चाहिँ अलरेडी अनुभवी हुनुहुन्छ, जस्तै हाम्रो यस मञ्चमा हाम्रो प्राध्यापक रुद्र दाई जस्तो एउटा कलेजको प्रोफेसर हुनुहुन्छ। हाम्रो यस स्टेजमा अब नेपालमै धेरै समयसम्म शिक्षक पेसा, शिक्षण पेसा गरिसक्नुभएका अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि यो हाम्रो जुन एउटा उद्देश्य छ, यो उद्देश्य चाहिँ पूर्ण रूपले हामीले पुरा गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ, मलाई लाग्छ। र यस मानेमा हामीले यो कस्तो भयो भने यो एकदमै खुसीको समय छ र यसलाई चाहिँ हामीले जसरी हुन्छ यसलाई जगेर्ना व्यवस्थित गरेर लङ टर्म किसिमले चाहिँ अब दिगो किसिमले सञ्चालन गर्न सकौँ र यो सकौँ भन्ने किसिमको हाम्रो चाहिँ यसमा चाहिँ प्रतिबद्धता पनि चाहिन्छ भन्ने मलाई लाग्छ। र यसै कुरामा यो हाम्रो नेपाली भाषा सम्बन्धी यो हाम्रो बालबच्चाहरूलाई दिने शिक्षाको लागि जुन यो तयारी छ, यसलाई चाहिँ यो चाहिँ एकदमै फलोस् फुलोस् र यसमा जति सक्दो हामीले प्रगति गर्न सकौँ भन्ने हार्दिक शुभकामना पनि यसै समक्ष म राख्न चाहन्छु। र यो आजको यो कार्यक्रमको संयोजक जुन यो गुरुकुल जुन एउटा स्टेज बनाउनु भएको छ, यसमा अहोरात्र खट्नुहुने सम्पूर्ण दिदीबहिनी भाउजूहरूलाई म चाहिँ नमन गर्न चाहन्छु र मेरो यो भनाइ यहीँ अन्त गर्न चाहन्छु। नमस्ते।
एनआरएनएनएचको प्रेसिडेन्टले दुई शब्द राखिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद।
आजको यस कार्यक्रमका अध्यक्ष फिप्ना नियामसरका अध्यक्ष सुन्दरी गुरुङज्यू, प्रमुख अतिथि हाम्रो एनएचएनसीका अध्यक्ष सोम गुरुङज्यू, विभिन्न संघ संस्थाका अध्यक्षज्यूहरू अनि यहाँ उपस्थित रहनुभएका बुद्धिजीवी साथीहरू र अन्य आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनी अनि साना भाइ बहिनीहरू सबैलाई मेरो नमस्कार। आज म अत्यन्तै खुसी छु कि यो लकडाउनको अवस्थामा पनि यो मोडर्न टेक्नोलोजी युज गरेर नियमसारमा यो नेपाली कक्षा सञ्चालन गर्न गइरहेको छ। यसमा यो कार्यमा लागि पर्ने हाम्रो फिप्ना नियमसार च्याप्टर र भोलिन्टियरको रूपमा चाहिँ अब हाम्रो शिक्षक शिक्षिकाहरू जसले भोलिन्टियर गर्दै हुनुहुन्छ उहाँहरूप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब यो के भने यो अब जुन अब नेपाली कक्षा सञ्चालन हुन गइरहेछ यो कार्यक्रम चाहिँ अब यो चाहिँ सफल रहोस् भन्ने शुभकामना दिन चाहन्छु। अब यो हामी नेपालीहरूको पहिचान, अब जसको पनि पहिचान भनेको त्यो उनीहरूको चाहिँ अब भाषा र संस्कृति नै हो र यसलाई चाहिँ निरन्तरता दिनका लागि जुन कार्य सुरु भएको छ यसको लागि सफलताको कामना र यसको लागि चाहिँ अब हामी सबैले सफल बनाऊ होइन, सबै हामी प्यारेन्ट्स भयो होइन, अभिभावकहरू अनि के अरे भाइ बहिनीहरू सबैले मिलेर यो कार्यक्रमलाई सफल बनाऊ भन्दै अब समय पनि धेरै गइसकेको छ, म धेरै कुरा म बोलिनँ भन्दै यो मलाई दुई शब्द बोल्न दिनुभएकोमा आयोजकलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद, thank you. अब फेरि सञ्चालन गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद हजुरलाई। यसको साथसाथै हाम्रा अर्का guest Shivkumar Rai, former NRN USA President, Federation of the Indigenous People of Nepal, दुई शब्द राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
हेलो, नमस्कार सबैजनालाई, सुन्दै हुनुहुन्छ होला मेरो त? नमस्कार सबैजना। सर्वप्रथम त न्युहेम्सारको हाम्रो दिदीबहिनीहरूलाई मेरो पहिलो सल्युट छ। यो कार्यक्रम सुरुवात गर्न लाग्नुभयो, उहाँहरूले एउटा चाहिँ इतिहास कोर्न सुरु गर्नु भएको छ। यो चाहिँ प्रमाण के देख्छु भने दिदीबहिनीले तिज र यो तिज मात्रै रमाइलो गरी मनाउने होइन रहेछन्, केही काम गरेर पनि देखाउने रहेछन् भन्नेको प्रमाण पुगेको देखिन्छ अहिले चाहिँ। अब त्यसै कारणले हाम्रो दिदीबहिनीहरूलाई सलाम गर्छु म। र यो कार्यक्रममा, यो सुरुवातको कार्यक्रममा अब गाह्रो अप्ठ्यारोहरू जसलाई पनि जहाँ पनि परेको हुन्छ, यसमा हामी सबै मिलेर सरसहयोग गर्नुपर्छ। कहिलेकाहीँ हामीहरू नै पनि यो भाषा संस्कृतिको कुरा गर्दाखेरि अल्मलिएको अवस्थाहरू पनि रहन्छ। हामी आफ्नै घरमा आधी उमेर आधी के 75% चाहिँ नि नेपालमा नेपाली बोलेर आएका मान्छेहरू त हामी यहाँ प्योर नेपाली बोल्नुपर्छ भन्ने खालको आधी इङ्ग्लिस मिलाउँदै प्योर नेपाली खोज्छौँ हामी। यस्तो अवस्थाहरू प्रशस्त छन् र हामीले पनि अब बोल्दाखेरि चाहिँ हामी शुद्ध नेपाली आमा बाउले नै पनि बोल्नुपर्ने परिस्थितिहरू सोच्नुपर्ने परिस्थिति छ। तर पनि अब यो कहिलेकाहीँ बोल्दै जाँदा हाम्रो यो अर्को विदेशमा रहेर विदेशको भाषा, विदेशको चलन, विदेशको चाहिँ हाम्रो अब चलनले गर्दाखेरि हामी बाध्य यो अङ्ग्रेजी बोल्न बाध्य पनि भएका छौँ। र अब कति मान्छे हामीहरू नेपालमा पनि हाम्रो नेपाली भाषा नै पनि मलाई लाग्छ यो दोस्रो ल्याङ्ग्वेज हुन पुग्छ। अब गुरुङहरूले पहिलो त गाउँमा गुरुङ बोल्नु होला, राईले राई बोल्ला अथवा तामाङले तामाङ बोल्ला, त्यसपछि आएर अरू अरूले आफ्नो आफ्नो भाषा बोल्ला र बल्ल त्यसपछि सेकेन्ड तहमा आएर नेपाली बोलिएला, अनि थर्ड तहमा गएर हामी अङ्ग्रेजी बोल्छौँ यसरी, अथवा हिन्दी बोल्छौँ होला, त्यसपछि अङ्ग्रेजी बोल्छौँ होला। यसरी भाषा संस्कृतिहरू चाहिँ हामीहरूसँग थपिँदै थपिँदै गइरहेको छ। र एउटा चाहिँ जर्मनीको एउटा ठुलै विद्वानले के भन्नुभएको छ, उहाँको नाम चाहिँ मेदिनी हो। उहाँको विद्वानले के भन्नुभएको छ त्यो युजुअली प्राय मैले कुरा गर्दाखेरि त्यो उदाहरण दिने गर्छु। यदि आफ्नो शत्रु कसैलाई मास्नु छ भने बन्दुक पड्काइराख्नु पर्दैन अरे, उहाँहरूको भाषा र संस्कृति मेटाइदिनुहोस्, उहाँहरू आफै समाप्त हुनुहुन्छ, तपाईँले बन्दुक पड्काएर गोली खर्चै गर्न पर्दैन अरे। त्यसै कारणले यदि हाम्रो भाषा र संस्कृति चाहिँ हामीले बिर्स्यौँ अथवा मेट्यो हाम्रो भने तपाईँ हामीहरू चाहिँ इतिहास मेटिन्छ र सम्पूर्ण कुरा हामीलाई चाहिँ कसैले मार्नै पर्दैन, आफै विलयन भएर सकिन्छौँ। र अहिले चाहिँ यो इतिहास बचाउने काम जुन सुरुवात भएको छ यो अति प्रशंसनीय, अति चाहिँ यसको मलाई लाग्छ अर्को कुनै वर्ड छैन उहाँहरूलाई स्याबास दिने अथवा धन्यवाद दिने। र यसले चाहिँ अब एउटा इतिहास कोर्नु भएको छ। न्यू ह्याम्पसायर नेपाली कमिटीको महिला दिदी बहिनीहरूले इतिहास कोर्न लाग्नु भएको छ। यसमा हामी सबैको सहयोग र हामीले गर्नुपर्ने सहयोग के चाहिन्छ, हामीले गर्नुपर्ने सबै उहाँहरूले चाहिँ हामीसँग आवश्यक परेको खण्डमा ल यसो गरिदिनु पर्यो भनेर सहयोग माग्नुभयो भने हामी जहिले पनि उठेर उहाँहरूको लागि हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नको लागि हामी योगदान गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। र यसको लागि तपाईँहरू सबै दिदीबहिनी, हामी दाजुभाइ जति हुनुहुन्छ अरू दाजुभाइहरूले पनि सहयोग गर्न तत्परता देखाउनु भएको छ यो विदेशमा बसेर पनि। र यसको लागि अति अति सराहनीयका साथ म उहाँहरूलाई फेरि पनि धन्यवाद टक्राउँदै आउँदा दिनहरूमा यस्ता कार्यक्रमहरूबाट अगाडि बढ्दै रहोस् र महिला दिदीबहिनीको यस पालिदेखि जय होस्, एकदम जय होस्। धन्यवाद, नमस्कार।
आज हाम्रो समाजका दाजुभाइ तथा विशेष गरी दिदीबहिनीहरूले जुन राम्रो काम गर्न लाग्नुभएको छ, यो काम चाहिँ विशेष गरेर हामीले राष्ट्रियतातिर चाहिँ म गाँस्न चाहन्छु। यो काम राष्ट्रियता बचाउनु हो, यो काम संस्कृति बचाउनु हो। त्यस कारणले एकदम राम्रो काम गर्नुभएको छ र त्यसको लागि यो प्रोग्राम, यो कार्य चाहिँ सफल होस् भन्ने कामना राख्दै र भविष्यमा अथवा कहिले पनि जुन बेला पनि, मैले अस्ति पनि त्यही भने, जुन बेला पनि म हर कुराले म सहयोग गर्न तयार छु। अब अरू कुरा त साथीभाइहरूले अघि नै बोलिसक्नु भएको छ, त्यस कारणले त्यही कुरालाई किन दोहोऱ्याइरहने, त्यस कारणले यति मात्रै म भन्न चाहन्छु, यो कार्य सफल होस्। नमस्कार, नमस्कार।
नमस्ते रन गुरुङजी, अब चाहिँ अलिकति छोट्याउनेतिर जानुपर्ने भयो जस्तो छ होइन, अरू सबैलाई अध्यास पनि लागे जस्तो छ। अहिले हाम्रो पार्टिसिपेन्ट्सहरू अलिअलि अब घट्ने क्रम पनि भएको देखिन्छ, तैपनि जतिजना हुनुहुन्छ एकदमै धैर्यताका साथ सुनिरहनु भएको छ, रमाइलो भएछ होला सायद जस्तो लाग्यो। दिदी अगाडि बढाइदिनुहोस् होला।
धन्यवाद शिव दाईज्यू, हाम्रा आदरणीय लोक लामा दाईज्यू, उहाँहरूले आफ्नो मिठो दुई शब्द राखिदिनु भएकोमा। र यसको साथसाथै अब हाम्रो अन्त्यमा अर्को गेस्ट हुनुहुन्छ शम्भु कुमार गुरुङ, फर्मर गुरुङ समाज प्रेसिडेन्ट। दाई हजुरले चाहिँ दुई शब्द यसो शुभकामनाको लागिमा बोलिदिनको लागि अनुरोध गर्दछु। धन्यवाद।
Thank you so much Rana बहिनी, केही बोल्ने मौका दिनुभएकोमा। यो नेप्लिज ल्याङ्ग्वेज क्लास चाहिँ यो एकदमै समुदायले भन्नुभएको थियो, एउटा ड्रिम प्रोजेक्ट, यो मेरो चाहिँ एकदम ड्रिम प्रोजेक्ट थियो। यसको लागि हामीले 2018मा हामी केही साथीभाइ मिलेर बस्टनमा उनीहरूले चलाएको नेपाली क्लासमा हामी क्लासमै बसेर त्यहाँ धेरै 3-4 घन्टा हामीले टाइम बिताएर चाहिँ अध्ययनहरू गरेका थियौँ र त्यसपछि अरू धेरै प्रोसेसमा अगाडि बढ्यो र पछि नेप्लिज कम्युनिटीले पनि त्यसलाई अगाडि बढाउने सहकार्यमा जाने पनि भयो।
बुढाबुढी अध्यक्ष अहिले उनी
र यो क्लास चाहिँ अब अहिलेको यो जुन पेन्डेमिक सिचुएसनमा आएर अहिले यो चाहिँ एउटा यसले एक्जिस्टेन्स ल्यायो। यसको लागि चाहिँ कृष्ण नेहा सरलाई thank you so much. यो कार्यक्रम सञ्चालन सुरु गर्नलाई त्यति कठिन होइन, तर यसलाई कन्टिन्युसन गर्नु चाहिँ कठिन हो। यसमा खटिनु म सहयोग गर्छु भनेर जुन भलन्टियर साथीभाइहरूले साथीहरू लाग्नुभएको छ, उहाँहरूको साहस, उहाँहरूको एउटा चाहिँ रेस्पोन्सिबिलिटी जुन लिनुभएको छ, यसलाई एकदमै thank you भन्न चाहन्छु। र यसलाई रिजल्ट दिनुहोस् र पछि यसले चाहिँ अरू अघि पुष्पाजीले भन्नुभएको जस्तै पछि एकाडेमिक कन्सेप्ट पनि जान सक्यो भने एउटा ड्रिम बनाऊ, सक्छ सक्दैन भन्ने कुरा पछि कुरा छ। र यसले चाहिँ डेफिनेटली हाम्रो साना बच्चाहरूलाई चाहिँ एउटा कोहेसिभनेस र आपसमा इन्टिग्रेसन गर्छ, कोहेसिभनेस ल्याउँछ र एक आपसमा फेमिलियर बनाएर हाम्रो यो न्यु ह्याम्पसायरको भाइ बहिनीहरूलाई चाहिँ एउटा एक आपसमा चाहिँ आफ्नो एउटा भ्रातृत्व डेभलप गराउन सक्यो भने यही नै हाम्रो अब्जेक्टिभ र अचिभमेन्ट हुनसक्छ। र यहाँहरूको यो नयाँ प्रोजेक्टलाई चाहिँ thank you so much. Thank you भाइ।
Thank you दाई।
हजुरलाई। र करिब करिब अब हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यमा आइपुग्यो र यसमा चाहिँ यो चाहिँ मेरो पहिलो प्रयास थियो। अब कतै अब छुटफुट भयो होला शब्दमा, त्यसको लागि म चाहिँ एकदमै आभारी, माफ माग्न चाहन्छु। र सम्पूर्ण अभिभावक, सम्पूर्ण हाम्रो अतिथि वर्गहरूलाई मैले आजको कार्यक्रमलाई चाहिँ अब राम्रोसँगले चलाउन सकेन जस्तो लागिरहेछ मलाई। अब फर्स्ट प्रयास थियो मेरो, त्यसको लागिमा चाहिँ हजुरहरूले पक्कै पनि सल्लाह सुझाव दिनुहोला। र अब यसको चाहिँ अब मेरो गल्ती भयो भने त्यसको लागिमा चाहिँ क्षमा प्रार्थी छु। र यो भन्दै अब अर्को हाम्रो स्वयंसेविका बाबा गुरुङलाई चाहिँ अब म उहाँलाई चाहिँ भोट अफ थ्याङ्क्समा चाहिँ दिन चाहन्छु। Thank you very much.
म बाबा गुरुङ आजको सेरेमनी जुमको माध्यमबाट जोडिनु भएको विभिन्न सङ्घ संस्थाको स्वयंसेवकको रूपमा सहभागी हुनुभएको यस कार्यक्रमको प्रमुख अतिथि न्यू ह्याम्पसायर नेपाली समाजका अध्यक्ष गुरुङज्यू लगायत अन्य सङ्घ संस्थाका प्रमुख अतिथिहरू यो प्रोग्राममा जोडिदिनु भएको धेरै धेरै नेपाली
अहिले मैले
भोलि खाना पनि पचाउँछ कि भनेर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै गरेर यस कार्यक्रममा पठन पाठनको निम्ति किताबको व्यवस्थापन गरिदिनु हुने हाम्रा समाजसेवी, हाम्रा अग्रज आदरणीय द्वय वरिष्ठ समाजसेवी ईश्वरी भट्ट एन्ड प्रसन्न सङ्ग्रौलाजीलाई पनि यस कार्यक्रमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै एभरेस्ट लायन्स क्लबलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले $250 वर्थको चाहिँ नेपाली अनलाइन क्लासको लागि भनेर उहाँहरूले सहयोग दिनुभएको रहेछ, जुन कुरा चाहिँ हाम्रो आदरणीय दिदी सुन्दरी गुरुङज्यूले हामीलाई भन्नुभएको छ। साथै यसको अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ हामी नेपाली जहाँ रहे पनि, जहाँ बसे पनि आफ्नो भाषा र संस्कृतिलाई बिर्सनु हुनुहुन्न र आफ्नो भाषालाई जोगाइराख्नको लागि सबैले जोगाइराख्नुपर्छ र सिक्नुपर्छ भन्न सरसल्लाह दिनुहुने समस्त अग्रजहरूलाई, साथसाथै हाम्रो महत्त्वपूर्ण पाटो अर्को विद्यार्थी र अभिभावकहरू, उहाँहरू चाहिँ जहिले पनि ल नेपाली अनलाइन क्लास चाहिँ मेरो बच्चाहरूले पढ्ने अथवा मैले पढ्ने भनेर उहाँहरू एकदम एक्साइटेड पूर्ण भएको हुनाले चाहिँ हामी चाहिँ उनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी यो अनलाइन क्लासलाई चाहिँ सबैजनाले आफ्नो तरिकाबाट सरसहयोग आगामी दिनहरूमा सरसहयोग गरिदिनुहुन्छ र गरिदिन्छु भन्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपाली अनलाइन क्लासको टिमबाट। I think त्यति नै हो। अरू सबभन्दा सबैलाई धन्यवाद छ। Thank you so much.
Thank you बाबा गुरुङज्यू। अब छोटो आफ्नो केही मन्तव्य राख्ने प्रेसिडेन्ट हुनुहुन्छ टोप गुरुङज्यूलाई मैले केही शब्द राखिदिनु हुन अनुरोध गरेँ।
गुरुङ।
मैले अनम्युट गरेँ दाइ, बोल्न सक्नुहुन्छ तपाईँ।
ल, नमस्कार
सरलाई बोलाइदिनु
सबैजना, नमस्कार।
सर, सबैले देख्ने ठाउँमा
यो प्रोग्रामलाई राम्रोसँग चलाइदिनु भएकोमा, यो फर्स्ट टाइम अनलाइन क्लास चलाइदिनु भएकोमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो बच्चाहरूले राम्रो अवसर मिल्नेछ भन्ने धन्यवाद दिन चाहन्छु। त्यसै यो भाषा सिक्न पाउँदाखेरि अघि नै पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, खास गरेर ग्रान्ड प्यारेन्ट्स र ग्रान्ड चिल्ड्रेनको राम्रो रिलेसनसिप हुन्छ यो भाषाले गर्दाखेरि, त्यो पनि हो। अनि आफ्नो नेपालमा जाँदाखेरि अब कतै पढ्नु पर्ला, कतै साइनबोर्ड नेपालीमा लेखेको हुन्छ, कतै त्यो पनि सिक्न पाइन्छ। अनि आफ्नो नेपालमा भएको अरू आफ्नो इष्टमित्रहरूसँग नेपालीमा राम्रोसँग कन्भर्सेसन गर्न सकिन्छ, पढ्न सकिन्छ। त्यस्तो सुवर्ण अवसर पाएको छ यहाँ यो लकडाउन भए पनि। त्यसैले गर्दाखेरि यहाँहरूको सफलताको शुभकामना दिन चाहन्छु। अनि आउँदो दिनमा नेपाली समाज र गुरुङ समाजले पनि फिजिकली क्लासहरू लिने प्रोग्राम गरेको रहेछ थियो। म पनि गएको थियो बोस्टनमा फिजिकल भिजिट गर्न। यो कोभिड-19को कारणले गर्दाखेरि यो ब्याकअप भएको छ। पछि यो यसको कोभिड-19 समाधान भएपछि यसलाई फेरि सुरु हुन्छ होला, आशा गरौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भोइसलाई थिच्न पाउँ।
Thank you Top गुरुङज्यू। अब अगाडि बढाउनुको लागि फेरि रण गुरुङज्यूलाई अनुरोध गरेँ।
धन्यवाद हाम्रा आदरणीय तोपदाई गुरुङज्यू, माफ गर्नुहोला मैले नाम छुटाएँ त्यसको लागिमा। र यसको क्रमैबद्धले चाहिँ अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसक्यौँ र हाम्रा आदरणीय दिदी फिक्नाको प्रेसिडेन्ट सुन्दरी गुरुङज्यूलाई चाहिँ आफ्नो मिठो दुई शब्द राख्नको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। यसको साथसाथै आजको लागिमा चाहिँ यस समारोहमा चाहिँ म राणा गुरुङ बिदा लिन चाहन्छु। मबाट केही गल्ती भयो भने माफ दिनु होला भनी पक्कै क्षमा प्रार्थी छु। धन्यवाद।
Thank you Rana गुरुङज्यू।
हेलो हेलो, नमस्कार सबैलाई नमस्कार। म यहाँ आज यो फिक्ना नियमसार अन्तर्गत अलिक सेन्टरमा बस्छु है। सबैलाई नमस्कार। Hello, how are you? Last 2 hour हामी चाहिँ यहाँ बसिरहेको छौँ। मैले अलिकति नेपाली र अनि इङ्ग्लिस पनि जोडेर भनिराखेको छु, किनकि lot of our children, मेरो इङ्ग्लिस त राम्रो छैन, even though they might understand my English, broken English, I like to say hello children, hello students, whatever we call. We are so happy to welcome you this webinar, Zoom. आजको यो इनागुरेसन नेपाली भाषा, नेपाली ल्याङ्ग्वेज इनागुरेसनमा welcome गर्न चाहन्छु।
मेरो भनाइ राम्रो
Special this today event, I like to say something about our parents and then student as well all our distinguished guests. I'm not going to say all individually recognized. We all came through last more than 2 hours.
सबैले देख्नेमा राख्नु।
So I like to go introduce myself. म सुन्दरी गुरुङ हो। सबै नानी बाबुहरूलाई यो कार्यक्रम संयोजन गर्नलाई हाम्रो रणदेवी बहिनीले जुन हामीलाई राख्नुभयो कुरा, त्यही अन्तर्गत छलफल भए अन्तर्गत हामीले चाहिँ यस आज यो वेबिनार अन्तर्गत जुम भिडियो मार्फत कार्यक्रम सञ्चालन गर्ने भनेर अन्तिम रूप दिन पाइयो। I am so happy. त्योभन्दा अगाडि हाम्रो प्यारेन्ट्स र हाम्रो स्टुडेन्टहरूले जो इनिसिएसन लिएर I am so excited, I am so interested to learn भनेर जुन इन्ट्रेस्ट देखाउनु भएको छ, डिप इन्ट्रेस्ट, त्यो चाहिँ किप कन्टिन्यू होस् भनेर I like to request. र म आफ्नो परिचय किन दिइरहेको छु भने I am from far far western east Nepal, भोजपुरमा जन्मेको। अनि त्यहाँदेखि मैले इङ्ग्लिसको भाषा 4 कक्षामा गएर एबिसी पढेको। अनि एबिसी पढ्ने क्रममा त्यो गाउँबाट अनि त्यहाँबाट एबिसी पढेर अनि 2 घन्टा स्कुल गएर मैले चाहिँ आफ्नो एजुकेसन 2 घन्टा लामो एजुकेसन र हामी बिहानै उठेर घाँस काट्न गएर घाँस काटेर ल्याएर मात्रै हामी स्कुल जान पाउँथ्यो। र अनि घाँसको भारी बिसाउने बित्तिकै खाना खाएर अनि चप्पल कहिलेकाहीँ हातमा लिएर अनि हातमा हात्ती छाप चप्पल भन्ने थियो, हात्ती छाप चप्पल छुटिहाल्थ्यो। अनि हाम्रो एउटा चौतारी हुन्थ्यो, चौतारी मुनि टक्क लुगाएर अनि घोडा रेसमा दौडेर गएर हामी चाहिँ 45 मिनटको बाटो चाहिँ 20 मिनटमा स्कुल पुग्थ्यौँ। अनि त्यसरी अनि दिनभरि हाम्रो खाजाहरूको कुनै व्यवस्था हुँदैन थियो र हामी चाहिँ 6 घन्टा जस्तो स्कुलमा चाहिँ भोकै भोकै पानी खानलाई पनि आधा घन्टा 10 देखि 15 मिनटसम्म टाढो गएर पानी खानुपर्ने अवस्थामा हामी चाहिँ हाम्रो एजुकेसनलाई अगाडि बढाएको हो। अनि त्यस्तोरी पढेर होइन, अनि त्यहाँदेखि म जब हाई स्कुलमा पुग्यौँ, हामी 9 जना थियौँ र हाई स्कुलबाट पुग्दाखेरि कलेज गयौँ। कलेजमा जाँदाखेरि चाहिँ 5 घन्टाको बाटो थियो। अनि खाजा सामाल तामाल चाहिँ हामीले डोकोमा म बोकेर लग्थेँ अनि एक एक हप्तामा घर आउँथेँ र फेरि एक हप्तामा सामाल तुमाल लिएर अनि म कलेज जाने गर्थेँ। मैले किन यो भनिरहेको छु भने अहिले हामी चाहिँ त्यसरी एजुकेसन लिएर आएको म अनि आज फेरि 21औँ शताब्दीमा आज यो कोभिड-19 को कारणले विश्व नै सबैजना घरभित्र थुनिरहेको अवस्थामा यो टेक्नोलोजीको माध्यमबाट आज हामी धेरैजना 60 जना जुन सुरुमा सहभागिता थियो र अहिले चाहिँ लगभग हामी यो 60 जना भने पनि हामी 100 भन्दा बढी सहभागी छौँ घर घरबाट भएको हुनाले। हामी आज अमेरिका नम्बर 1 देश जसमा चाहिँ लाखकै हाराहारीमा मृत्यु भइरहेको अवस्था छ र विश्व 3.5 लाखको मान्छेहरू चाहिँ मृत्यु भइरहेको अवस्थामा हामीले चाहिँ हाम्रो बहिनीहरूले जुन एउटा प्रयास ल्याउनु भयो त्यसलाई चाहिँ हामी आज त्यो अवस्थामा गएर एउटा नेपाली भाषा पनि अघि हाम्रो सोमदाईले भन्नुभएको कुरालाई म इको गर्न चाहन्छु। भोलि गएर हामीले हाम्रो नानु बहिनी बाबा बहिनीको छोरीले पनि भनेको छ, म हजुरआमा हजुरबालाई चाहिँ म बोलेर चाहिँ कुरा सिक्न चाहन्छु, नेपालको बारेमा अध्ययन गर्न चाहन्छु। त्यो काम हामीले यो 60 जना बालबालिकाहरू भनेको छ र धेरै नयाँ बच्चाहरू पनि आउनु भएको छ। त्यसमध्ये पनि हामी 30%ले मात्रै पनि गर्न सक्यौँ, मलाई लाग्छ 100%ले गर्न सक्छौँ र 60%ले गर्न सक्यौँ भने पनि हामीले चाहिँ पक्कै पनि यसको उपलब्धि हुनेछ। र म एउटा एन्सेस्टरी अहिले बेला बेलामा टेलिभिजनमा आइरहेको छ एन्सेस्टरीको कुरा, भोलि तपाईँहरूलाई लाग्नेछ जुन अहिले म 50 वर्ष पुगेँ, 50 वर्षको बारेमा चाहिँ मैले नेपाल देश सम्झिन्छु, मेरो हजुरबा सम्झिन्छु, हजुरआमा सम्झिन्छु, जस्तो हुनुहुन्छ म उहाँलाई I love them from bottom of my heart, किनकि they are the my roots. तपाईँहरूले भोलि त्यो रुट चिन्न चाहने हो भने परदेशमा बसेर हामी 7000 माइल टाढा अमेरिका भन्ने देशमा छौँ। भोलि तपाईँहरूले एन्सेस्टरी खोज्नु पर्यो भने if you know your language, so you can read the history and culture, so you will know where you from भन्ने कुरा हुन्छ भनेर मैले यो आफ्नो सानो छोटो मेरो परिचय दिन लागेको। र I hope all our children will be going to in the future and do some research about our Nepal, about your parents, great parents, great grandparents को बारेमा, नेपाली कल्चर एन्ड हेरिटेजको बारेमा हुन्छ भनेर गर्नु सक्छ भनेर तपाईँहरूले म आशा र अनुरोध गर्छु। I like to request all the children, and not only the children, parents are the board. So without the help of parent, definitely it's hard. त्यो भएको हुनाले प्यारेन्ट्सहरूले चाहिँ our last meeting they committed, we definitely do, this is a wonderful program. त्यो भनेको भएर हामीले चाहिँ definitely we will be successful भन्ने लागेको छ। अनि सबै कुराहरू म दोहोऱ्याउन चाहँदैन, तर हाम्रो पुष्पा दिदीले it can be helpful, Mister Ashish गुरुङले it can be helpful our third, second, third language, so we can put in the resume भन्ने कुराहरू पनि यदि डिपली जानुभयो भने डेफिनेटली it will help भन्न चाहन्छु। र अहिले मलाई यो हामी 21औँ शताब्दीको यो टेक्नोलोजीको माध्यमबाट जुन गर्ने मौका पायो, मैले गाउँको कुराहरू भने म दोहोऱ्याउँदैछु किनकि it's so amazing, bad thing happen to be good reason भनेर बेला बेलामा भन्ने गर्नुहुन्थ्यो र मलाई साँच्चै लाग्छ यो ब्याड भइरहेछ विश्वभरिमा, तर भए पनि हामी एउटा नयाँ थालनी पनि गरिराखेका छौँ र जसले गर्दाखेरि चाहिँ हामीले नयाँ आफ्नो भाषा, आफ्नो ग्रेट ग्रान्ड प्यारेन्ट्सहरूको कल्चरल हेरिटेजहरूलाई चाहिँ लर्न गर्ने मौका पनि यो पेन्डामिक, कोभिड-19 पेन्डामिकले दिएको छ भन्ने मलाई लागेको छ।
मैले मिल्दैन।
र धेरैजना धेरै लामो समयदेखि बस्नु भएको छ। म अन्तमा आज यस कार्यक्रमलाई सफल पार्नु हुनको लागि आउनुभएका हाम्रा आदरणीय चिफ गेस्ट सोम गुरुङ दाई, हाम्रो ईश्वरी भट्टराई दाई, डाक्टर रुद्र अर्याल दाई, अनि हाम्रो अरू के अरे हाम्रो राई समाजको अध्यक्ष मुक्ति राईज्यू, डम्बर कडरियाज्यू, अनि हामीलाई किताब ल्याउने भाइ प्रसन्न सङ्ग्रौला, उहाँले उहाँबाट भर्जिनियाबाट पिकअप गराएर ल्याइदिनु भयो होइन, धेरै हुनुहुन्छ। उहाँहरूलाई सबैलाई, हाम्रो टिमलाई, सम्पूर्ण आज सहभागी हुनेहरूलाई धन्यवाद दिन चाहन्छु। त्योभन्दा अर्को महत्त्वपूर्ण म पनि इको गर्न चाहन्छु हाम्रो भोलिन्टियर साथीहरू, विशेष गरेर राणा बहिनीले जुन इनिसिएसन ल्यायो, थट उसँग जहिले पनि सुरुदेखि नै छ, फिप्ना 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 भनिरहँदा म बेला बेलामा भन्ने गर्छु, हामी चाहिँ नेपाली भित्रको चाहिँ जनजाति हो, पहिला त हामी नेपाली हो। त्यो भएको हुनाले एउटा सङ्गठनको मैले एउटा नेतृत्व गरिरहेको छु र मैले एउटा साँगुराउने कुरा होइन कि एउटा नेपाली भित्रको रहेको हुना विविधतालाई को नेतृत्व गरेको हुनाले हामीले यो नेतृत्व गर्न पाउनु हाम्रो पनि अभाग्य छ। This is trial, अघि पनि भनिसक्नु भएको छ र हामी यो पेन्डामिक सधैँ रहँदैन होला, पक्कै पनि हाम्रो यो औषधि मूलो आउँछ होला र हामी खुल्ला रूपमा घुम्न पाउँछौँ र क्लासमा गएर सबैजना मुख हेरेर र एक अर्कालाई स्पर्श गरेर चाहिँ हामीले चाहिँ भोलि नेपाली भाषा सिक्न सक्छौँ भन्ने लागेको छ। र त्यो चाहिँ हामी यसलाई नै हामी ह्यान्डओभर गर्छौँ एनएचएनसी अरू जुन हाम्रो संयुक्त रूपमा गठन भएका नेपाली कम्युनिटी, जो हाम्रो रुद्र दाईले भन्नुभएको कुरालाई म इको गर्न चाहेँ। यो एउटा नेपालीहरू शक्ति हामी एउटा गोलबन्द भएका छौँ, त्यसलाई नै हस्तान्तरण गर्ने ट्रायलको रूपमा छ। अनि भर्खरै मैले हाम्रो अनलाइन क्लासमा धेरैजनाहरूले कहिलेदेखि भएको रहेछ, मैले बिहानै एउटा स्ट्याटस लेखेको थिएँ, त्यसमा पनि धेरैले कमेन्ट गर्नुभएको रहेछ कहिलेदेखि भएको छ भनेर भन्नुभएको छ। त्यो हामी अरूलाई पनि थप गर्दै जानेछौँ र हाम्रो टिचर एन्ड भोलिन्टियरले चाहिँ मन्थली प्यारेन्ट्सहरूसँग मिटिङ र हामी सल्लाहकारहरूसँग पनि मिटिङ लिएर कार्यक्रमलाई अगाडि बढाउने भनेर प्लान गर्नुभएको छ। त्यसको लागि हार्दिक धन्यवाद भन्दै आज यस जुमको माध्यम भए पनि हामी नेपाली ड्रेसमा नेपाली झन्डा, अमेरिकन झन्डा जुन फहराएर जुन हामीले लगातार हरेक विकेन्डमा गर्ने गरेको गतिविधि जुन अहिले 2-2.5 महिनादेखि गर्न पाइरहेका थिएनौँ, एकदम I am so excited, I wear Nepali dress होइन, I am so happy. सबैजनाहरूले नेपाली ढाका टोपी लाउनु भएको छ। हाम्रो बालबच्चाहरूले पनि नेपाली कसरी हुन्छ भनेर झल्काउने प्रयास गर्नुभयो। It is amazing amazing program मैले पाएँ र सबैको जो कमिटमेन्ट दिनुभयो उहाँहरूलाई धन्यवाद। हाम्रो नानी विदिशाले राम्रो नाच नाच्यो, म त्यो भन्छु। हाम्रो भोलिन्टियर ग्रुपहरूको म नाम दोहोऱ्याउन चाहेन, अघि नै आइसकेको छ, उहाँहरूलाई thank you so much. अनि म अर्को यो हाम्रो विकास भाइले जुन हर रात रात बसेर होइन यो नयाँ टेक्नोलोजीको लागि चाहिँ साउन्ड इन्जिनियरिङको काम गरिराख्नु भएको छ। Thank you विकास भाइ, you did a good job. I'm so amazing हाम्रो टिम काम गरिरहेका छौँ भन्दै अन्तमा हामी चाहिँ यो कार्यक्रमलाई हाम्रो क्युएनए को पनि कार्यक्रम थियो, क्वेसन एन्ड एन्सर सबैलाई सहभागी गराउन सकिन्थ्यो कि भनेर त्यो एउटा छुट्न गएको जस्तो छ।
यो
तर हाम्रो दिपाले चाहिँ अनवरत रूपमा च्याटमा को कोले के के बोल्नुभयो, केही क्वेसनहरू छ भने उहाँले हेरिराख्नु भएको थियो, पक्कै पनि आएन होला, मैले चाहिँ हेर्न पाएन भन्दै आज यो अनि मैले अन्तमा प्रभात भट्टराई भाइ पनि हुनुहुन्छ यहाँ, उहाँले पनि यस विषयलाई म रिपोर्टिङ गरिदिन्छु दिदी भन्नुभएको छ। अनि हाम्रो हेम भाइ, हेम गुरुङ भाइ, उहाँ युट्युबर पनि हुनुहुन्छ, उहाँलाई चाहिँ राम्रो राम्रो युट्युब भिडियोहरू बनाउने गर्नुहुन्छ। र यो हाम्रो प्रोग्रामहरू चाहिँ रेकर्ड भइरहेको हुनाले हामीले अरू यसमा बाहिर लग्दैनौँ, एउटा त्यही भिडियो बनाउनको लागि चाहिँ हामीले यहाँ सबैलाई जानकारी गराउँछौँ। यो युट्युबमा पनि जानेछ। यदि तपाईँहरूले केही त्यस्तो छ भने आफ्नो कुराहरू चाहिँ हाम्रो यो एनएस नेपाली अनलाइन क्लास ग्रुपमा चाहिँ तपाईँको भिडियो सार्वजनिक नगर्ने हो भने त्यहाँ राखिदिनु होला, अनि हामी त्यसलाई चाहिँ अभोइड गर्न सक्छौँ। उहाँले एउटा सानो युट्युब भिडियो क्लिप पनि बनाउँदै हुनुहुन्छ भन्दै I think यो फेसबुक प्राइभेट ग्रुपमा जुन अब गरिन्छ गतिविधि त्यो हेर्न नै छ। यो सक्सेसफुल बनाउन जुन प्रयास हुनेछ, it will be amazing. All the आमा बुवा दाई भाउजू दिदी बहिनी, our students, our childrens, our parents अरूलाई thank you भन्न चाहन्छु। र एउटा सानो सूचना, हामीले चाहिँ प्रेयर्स ग्रुपहरू पनि गर्दैछौँ भविष्यमा। If you wanna do some prayers this pandemic situation, we can join on that group पनि है। आमा बुवाहरूलाई पनि हामीले चाहिँ एउटा प्रेयर ग्रुपको पनि प्रयास हुँदैछ, त्यो पनि हामी आउँछौँ भन्दै I like to close. Thank you so much everyone. It's gonna be amazing program. It's a 5 2 hour and 21 minute. Thank you, thank you, thank you. नमस्कार। यो कार्यक्रम पनि यही विसर्जन भएको पनि घोषणा गर्दछु। एकछिन च्याट गर्न मन लागेछ भने च्याट गर्नुहोला, नत्र भए बाई बाई भनौँ।